Hello everyone, welcome to my video. आज चाहिँ म 7:45 बजी उठेको थिएँ। हिजो चाहिँ लास्टै थकाइ लागे जस्तो भएको थियो, अबेलासम्म निद लागेको थिएन थकाइ लाएर। अनि बिहान चाहिँ उठ्न पनि अल्छी लाग्यो, मम्मीले पनि नउठाउनु भएको अनि ढिला भयो। अनि उठेपछि चाहिँ म उठ्दा मम्मीले खानासाना बनाइसकिसक्नु भयो रहेछ। अनि मैले बिहान चाहिँ चिया पिउँदैन, मलाई ग्यास्ट्रिक हुन्छ नि त, त्यही भएर। अनि मम्मीले सिमी डोब्ने भन्नुभएको थियो, हिजै मम्मीले र भाइले खनेर रेडी पारिसक्नु भयो रहेछ। मैले डोबेको चाहिँ प्रायः जे पनि हुन्छ, त्यही भएर यहाँ चाहिँ सबै धेरै जसो मैले डोबेको छ कि, त्यही भएर धेरै जसो तैँले डोबेको हुन्छ। डोब्न त भनेर मम्मी र मम्मीले र सिमी डोब्न लायौँ। अनि दुईवटा ड्याङमा चाहिँ सिमी डोबेको, सरादे सिमी डोबेको थियौँ। अनि आज एकादशी भनेर मैले ट्याक्सीको दाइलाई दही ल्याइदिन भनेको थिएँ। उहाँले चाहिँ "पातली, तैँले खाना खान्नेस् क्या" भन्नुहुन्थ्यो। मेरो नामै पातली राखिदिनु भयो उहाँले। अनि बाटोमा चाहिँ रोज फुल देखेर टिपेको थिएँ, कस्तो राम्रो क्या होइन। पछि चाहिँ ओइलाइसकेको थिएँ। त्यसपछि मैले घर ल्याएर दही छोडेर म लागेँ काममा। 9:45 भइसकेको थियो। त के गरी ढिलो भयो भन्ने नि मलाई थाहा भएन। उठ्न नि अबेलै उठेको थिएँ। बिहानमा खानै मिठो हुन्न कि मलाई के हो। अनि मैले चाहिँ कपाल हाइलाइट गरेको थिएँ, हेर्नु कस्तो देखियो, वा भगवान्, बस्दैन कि भनेर हच्चालमा गरेको त कस्तो राम्रो बसेको। मलाई चाहिँ मन परेको थियो, कोही कोहीलाई चाहिँ मन पर्दैन, कोही मान्छेलाई चाहिँ यस्तो। अनि आजै झन् ढिला भएको, आजै केही नपाउने कि, अघि पछि त चिनेको मान्छे नि भेटिनुहुन्थ्यो नि, आजै सुनसान सुनसान। जुन पायो त्यही गाडीलाई रोक्न चाहिँ मलाई यस्तो लाज लाउँछ नि। अनि अटो आयो, अटोमा गएँ। अनि अस्ति नै मैले 100 रुपियाँमा डिस्कस परेको दाइको अटो आएर रहेछ, अब जे भयो भने चढ्न पऱ्यो भने चढेँ। त्यसपछि म पार्लर पुगेँ। अनि यस्तो गर्मी के भाइ, यस्तो गर्मी के गर्ने हो र। अनि ढोका लाएर रहेछ कि, म त ढोकामा ठोक्किनै आँटेको, ढोका लाखान भनिकन सैँ गएको त अघि पछि लागेको हुन्न नि त। अनि ठोक्किए नै भनौँ कि, अब ठोक्किए नै भनौँ। त्यसपछि सुरुमा चाहिँ हाम्रोमा हेयर कटको क्लाइन्ट आउनुभएको थियो। सुजिता मिसले चाहिँ हेयर कट गराइदिनु भयो। उहाँको फाइनल्ली रिजल्ट पनि हेर्नु होला। सुजिता मिसले यस्तो दामी रिजल्ट निकालिदिनु भएको छ नि, हेर्नु न कस्तो राम्रो रिजल्ट निस्केकै, कपाल पनि सानो सानो। त्यसपछि हाम्रोमा चाहिँ स्ट्रेट आउनुभएको थियो, नर्मल स्ट्रेट। अनि उहाँलाई चाहिँ हामीले वास गरेर सुकाउन लाग्यौँ। सुकाउनै टाइम लाग्ने कि, अरूभन्दा नि सुकाउनै टाइम लाग्ने। बाक्लो कपाल होस् या पातलो कपाल होस्, सुकाउन टाइम लाग्छ। त्यसपछि क्रिमको प्रोसेसहरू चाहिँ मैले हाल्न पाइनँ, किनकि सबैजना आफ्नो काममा बिजी भयो, भिडियो गराउने मान्छे नभएको कारण मैले क्रिम प्रोसेसहरू चाहिँ हाल्न पाइनँ। त्यसपछि हामीले तान्न सुरु गरिसकेको थियौँ। सुजिता मिसले चाहिँ एयर टु एयरको तान्नु भएको थियो भने मैले चाहिँ पछाडिको लेयर तान्दै थिएँ। मेरो हाइलाइट हेर्नु न कस्तो देखियो। अनि केराटिनमा चाहिँ स्वाइँ स्वाइँ तानिन्छ भने स्ट्रेटमा चाहिँ अलि सम्हालिएर तान्नुपर्छ। अनि हामीले चाहिँ खाजाको साटो अमिलो खाने भनेको थिएँ, मैले घरदेखि अमिलो लिएर गएको थिएँ। ट्वाक्क अमिलो पिरो चटनी पनि लगेर गएको थिएँ। अनि दही सही हालेर अमिलो खाने, खाजा नखाने भनेर। खाजाको काम त अमिलोले के गर्थ्यो है, पछि त भोक लाग्यो। अमिलो फेरि यस्तो मिठो भएको थियो कि है, तर अमिलो खासै त पसेको थिएन, तर पनि मिठो भएको कि दही सही हालेर खाँदा। अनि फेरि अब सेकेन्ड लट तान्ने बेला भयो। यता चाहिँ सेकेन्ड लट तान्दै हुनुहुन्छ, उता चाहिँ फर्स्ट नै सकेको थिएन, मैले फर्स्ट तान्दै थियो, यता सेकेन्ड लट तान्दै हुनुहुन्छ। स्ट्रेटलाई तान्न एकदम गाह्रो हुन्छ कि, अनि क्रिमको प्रोसेस पनि हेरिराख्नुपर्छ, एकदम गाह्रो हुन्छ। म चाहिँ होची होची छु, अलि अर्को क्लाइन्ट आउनु भयो भने चाहिँ मलाई कस्तो गाह्रो हुन्छ। त्यसपछि आफूले पनि कुनै कुनै सर्भिस त लिन पऱ्यो नि भनेर मैले चाहिँ दिदीलाई मेरो कपाल वास गरिदिनु न भने, दिदीले मेरो कपाल वास गरिदिँदै हुनुहुन्थ्यो। मलाई त्यस्तो निद्रा लाग्यो वास गर्दै। अनि तल्लो पसलमा गएर स्याम्पू र अनि ट्रिटमेन्ट क्रिमहरू लिएर आउन्थ्यो। दिदी र म नै गएको के गफ गर्दै गर्दै, अनि पछि लिएर आयौँ। अनि आज चाहिँ हाम्रो स्टुडेन्टहरूको ब्राइडल इक्जाम थियो। ब्राइडल इक्जाम गरेर अनि उता भिडियोहरू गराउँदै हुनुहुन्छ। अनि हाम्रो स्ट्रेटको प्रोसेस नै सकिसक्यो। त्यसपछि चाहिँ बस्दा बस्दै हाम्रो पार्लर बन्द गर्ने बेला भयो। आज चाहिँ म नि बन्दै गर्ने बेलासम्म बसेको थिएँ। हामीले चाहिँ लगभग 8 भन्दा कति मिनट छँदा बन्द गरेको थियौँ। त्यसपछि म घर पुगेँ। यो चाहिँ हाम्रो पप्पी है। अफसोस, कस्तो दुःखको कुरा के, मेरो म्याउ चाहिँ बाघले लगिदिएको। म यति रोएको, यति रोएको है, आफूले पालिसकेर माया गरेकोलाई। अनि त्यसमा खानासाना खाएर सुत्न गएँ। आज नि यस्तो थकाइ लाखा मलाई, यस्तो थकाइ लाखा भन्ने त त्यो सीमा छैन। Thank you for watching my video. सबैजनाले अझै पनि सपोर्ट गरिदिनु सबैजनालाई। बाई।